र नमस्कार। र आज हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समिति र विशेष गरेर आज यो प्रेसको मार्फत आई.टी.ए. को जतिवटा पनि बगानहरू छ, ती बगानहरूले हाम्रो श्रमिकहरूको छुट्टी मे डे साथसाथै बुद्ध पूर्णिमाको छुट्टी छ जुन चाहिँ, र यसलाई चाहिँ आई.टी.ए. को बगानहरूमा चाहिँ एकै दिन मात्रै दिने जुन चाहिँ एउटा सर्कुलर निकालिएको छ, त्यसको हामीले घोर विरोध गर्छौँ। र विशेष गरेर के हो भनेदेखिलाई हामीले सालमा दसैँको छुट्टी, दिवाली छुट्टी, 1 जनवरी, 26 जनवरी, 15 अगस्त, हाम्रो जतिवटा पनि छुट्टीहरू छ, बुद्ध पूर्णिमा, मे डे, 27 जुलाई, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, यो जम्मै लाएर हामीले सालमा 12वटा छुट्टी हामी पेड होलिडे हामी पाउँछौँ। र यो छुट्टीको दिनहरूमा हामी जस्तै अब आइतबार पऱ्यो भने हामीले यो छुट्टी सोमबारको दिन पाउँछौँ। र यो एउटा प्र्याक्टिस, एउटा दस्तुर छ बगानहरूमा। र यो पालिको मे डे साथसाथै बुद्ध पूर्णिमा एकै तारिक भएको हुनाले यो छुट्टी पनि हामीले बुद्ध पूर्णिमा हामी शुक्रबारको दिन मान्यौँ भने 1 तारिक, 2 तारिकको दिन हामी मे डे मान्छौँ नि त। त्यो कारणले गर्दामा आज डिटिएको बगानहरू जतिवटा पनि छ, डिटिएले 2 दिनको सर्कुलर शुक्रबार शनिबार छुट्टी भनेर निकालिसक्यो। तर यो जुन चाहिँ आई.टी.ए. को सेक्रेटरी जो हाम्रो मोहन छेत्रीज्यू हुनुहुन्छ, उहाँलाई हामीले पत्रचार पनि गरेको छौँ र उहाँलाई हामीले टेलिफोनिक बात पनि गऱ्यौँ र पनि उहाँले मान्नु भएको छैन। अब यहाँबाट हाम्रो समस्त जति पनि हाम्रो आई.टी.ए. को बगानहरूमा हाम्रो ट्रेड युनियनहरू छ, हाम्रो खरसाङ भयो, मिरिक भयो, दार्जिलिङ र सबै सबै हाम्रो युनिट कमिटीहरूलाई पनि म आह्वान गर्छु। अनि हाम्रो जति पनि त्यहाँनिर आई.टी.ए. को बगानमा काम गर्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि 2 दिनै बस्नुपर्छ। किनभने यो हाम्रो दस्तुर हो, हाम्रो परम्परा हो। हामीले आइतबार हाम्रो कुनै पनि होलिडेहरू पऱ्यो भने हामी सोमबार पाउँछौँ भने यो छुट्टी हामीले 1 तारिक हाम्रो मे डे हामी मनाउँदैन भने हामी 2 तारिकको दिन मे डेको छुट्टी मान्छौँ, हामी 1 तारिकको दिन हामी बुद्ध पूर्णिमाको छुट्टीमा बसेको हुन्छौँ र 2 दिनै छुट्टी पाउनुपर्छ। र यो विषय लिएर अहिले तराई डुवर्समा पनि आज मिटिङहरू चलिरहेको छ र तराई र डुवर्समा पनि 2 दिनै छुट्टी बस्ने हाम्रो जति पनि युनियनको साथीभाइहरूसँग मेरो अहिलेसम्म टेलिफोनिक बातचित भइरहेको छ र उहाँहरूले पनि त्यही गर्दैछ। र हामी जति पनि आई.टी.ए. को बगानहरू छ, हामी 2 दिनै छुट्टी बस्छौँ। यदि शनिबारको छुट्टी आई.टी.ए. को बगानहरूले लगाउँदैन भने सोमबारदेखि हामी त्यो बगानहरूमा के कसो गर्नुपर्छ त्यसको पनि हामी शनिबारको दिन हामी फेरि एउटा केन्द्र समितिको सरसल्लाह गर्छौँ। अनि कस्तो प्रकारको सोमबारदेखि हामीले रणनीति अपनाउनुपर्छ त्यो हामी अपनाएको हुन्छौँ। किनभने हामीले हेर्नु सालमा 12 दिन पेड होलिडे हामीले गभर्मेन्ट होलिडेहरू हामी सालमा 12 दिन पाउँछौँ भनेपछि यो छुट्टी आज हामीले कसरी चाहिँ हामी गुमाउनु? यो हाम्रो परम्परा, हाम्रो दस्तुर अहिलेसम्म चलेर आएको यो यस्तो प्रकारले आज आई.टी.ए.ले यो खालको बदमासी गर्नु पाउँदैन इन्डियन टी एसोसिएसनले। किनभने उहाँहरू त एकदमै धनी कम्पनी भन्छौँ हामी, गुडरिक कम्पनी, जयश्री कम्पनीहरू, तर धनी कम्पनी यो गति छाडा कम्पनी भयो त यिनीहरू त। जति बेला 18 रुपियाँ हाजिरा बढेको थियो 2024को टाइम, 23-24मा, त्यति बेला पनि हतार हतार हाइकोर्टमा गएर हामी दिनु सक्दैनौँ भन्ने यही कम्पनीहरू। र आज पनि यिनीहरूले यस्तो प्रकारले हाम्रो श्रमिकहरूमाथि अन्याय अत्याचार गर्नु त पाउँदैन नि त। हाम्रो दस्तुर छ, हामीले परम्परादेखि मानेर लिएको, आजसम्म हामीले कुनै पनि छुट्टी आइतबार परेको छ भने हामीले सोमबार पाउँछौँ भनेपछि चाहिँ किन चाहिँ आज उसले चाहिँ काट्दैछ? त्यसले गर्दा हामी यसको घोर विरोध गर्छौँ। हामी सम्पूर्ण आई.टी.ए. को बगानको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरू शनिबार पनि बस्नुहोस्। जो देखा जाए हामी सोमबारदेखि यदि शनिबारको छुट्टी दिँदैन भने हामी सोमबारदेखि के गर्नुपर्ने, कस्तो खालको कदम चाल्नुपर्छ आई.टी.ए. को बगानहरूमा, हामी त्यो चालेको हुन्छौँ। त्यसले गर्दामा आई.टी.ए.लाई हामीले पत्रचार पनि गरेको छौँ, टेलिफोनिक बातचित पनि भएको छ र पनि उहाँहरू मानेको छैन। नमान्नुमा के छ, कुन चाहिँ आधारमा भन्दैछ? किनभने मैले अघिदेखि भन्दैछु, हामीले यो 12 दिन छुट्टी कुनै पनि आइतबार पर्छ भने हामीले सोमबार पाएको छौँ, आजसम्म पाइरहेको। र यसलाई हामीले यथावत राख्नुपर्छ। हाम्रो परम्परा, हामीले दस्तुर मानेर लिएको यो छुट्टीहरूलाई हामी यसरी काट्नु दिने छैनौँ। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामीले पत्रचार पनि गरेको छौँ, टेलिफोनिक बातचित पनि गरेको छौँ र हाम्रो छुट्टी यथावत हुनुपर्छ। हामीले 12 दिन छुट्टी पाउँछौँ, यो 12 दिन छुट्टी हामीले पाएकै हुनुपर्छ भन्ने हाम्रो यहाँबाट हामी हाम्रो श्रमिकहरूलाई साथसाथै हाम्रो युनिट कमिटीहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। धन्यवाद।